क्रमशः हाम्रो जीवराज पोखरेलज्यूलाई हार्दिक स्वागत।
मान्य गगन कुमार थापाले यो विषयमा विशेष पहल गर्नुपर्छ, किनकि उहाँको आफ्नो निर्वाचन क्षेत्र पनि हो, उहाँलाई जनताले भोट हालेका जनताहरू पनि हुन्। त्यसैले उहाँले विशेष पहल गर्नुपर्छ र त्यसमा मेरो कम्प्लिटली 100+ सपोर्ट रहन्छ हाम्रो शहरी विकास मन्त्रालयको तर्फबाट। र यसलाई जुन हामीले एउटा फरक प्रोजेक्ट बनाएर अगाडि बढ्न खोज्दैछौँ, यसमा मलाई मान्यज्यूले यो विषयमा जानकारी गराउने बित्तिकै मैले आयुक्तज्यूलाई भनेको थिएँ, मान्यज्यूले जे भन्नुहुन्छ तपाईँले त्यही अनुसारको प्रोजेक्ट डेभलप गरिदिनुहोस् भनेर। र त्यो ठाउँमा म अनुगमन गर्न पनि चाहन्छु। त्यसमा थप अरू आइडियाहरू निस्किन्छ कि त्यहाँका जनताहरूको, लोकल जनताहरूको लोकल लेभलकै नलेजबाट थप थप त्यो नेचुरल टाइपको सोलुसन निस्किन सक्छ भन्ने म राख्न चाहन्छु। र अझ यो मन्त्री परिषदको निर्णय अब कमिङ बस्ने मन्त्री परिषदको बैठकमा सम्भव नै पास हुन्छ, यो अलग प्रोजेक्ट बनाएर हामी लान्छौँ। म यही कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र यसलाई ठुलो एकदम अप्ठ्यारो पोजिसनमा पुग्ने कुराको कुराभन्दा पनि हामी सोलुसनका कुरा मात्रै गरौँ, निकासका कुरा गरौँ, जनताहरूलाई पीडा दिने खालका। हाम्रा यहाँ डिस्कसनले, हाम्रो छलफलले, हाम्रो प्रस्तुतिले त्यहाँ वरिपरि बस्ने जनताहरूलाई पीडा दिने खालको छलफल हामी नगरौँ, त्यस्ता भनाइहरू नराखौँ। उहाँहरूले पनि सुरक्षित रहने गरी, सुरक्षित बस्ने गरी यो भट्काउन पर्दैन, हामीलाई भाग्नु पर्दैन, हामी उठीबास हुनु पर्दैन भन्ने साइकोलोजिकली उहाँहरूलाई एक खालको त्यो खालको डरबाट हामीले मुक्त गरौँ। हाम्रो।